गत साता पनि टिप्परको ठक्करले 2 जनाको ज्यान गयो। सोमबार काभ्रे पलाञ्चोकको पनौती मानेश्वर बस पार्कमा टिप्परले ठक्कर दिँदा खानी खोलाकी 26 वर्षीय जुनीमाया गोले र उनकी 3 वर्षीय छोरी स्मारिकाको मृत्यु भयो। टिप्परले ठक्कर दिएर पछिल्लो 8 महिनामा 118 जनाले ज्यान गुमाइसकेका छन्। हुन त टिप्पर चालकहरू आफूले गल्ती गरेको स्वीकार गर्छन्, तर गल्तीलाई सच्याउन भने तयार छैनन्।
टिप्परको आतङ्क त बढेकै छ, नबढेको होइन, तर कस्तो तालले बढिरहेछ भन्ने कुरो चाहिँ त्यो अब ख्याल भएको छैन। चालकको लापरवाही छ भनेदेखि कतिपय पब्लिकहरूमा पनि लापरवाही छ। त्यसलाई मूल्याङ्कन गर्नै सकेको छैन मान्छेले।
बागमती अञ्चलमा मात्र 9033 टिप्पर दर्ता भएका छन्, तर कम उमेरका चालक, लाइसेन्समा अनियमितता, कमजोर कानुन, छिट्टै पुग्ने चाहना र टिप्परको बनौट लगायतका कारण टिप्पर दुर्घटना लगातार बढ्दो छ। सर्वसाधारणले पनि टिप्पर चालकले सडक अनुशासन पालना नगरेकाले दुर्घटना बढेको बताउँछन्।
उनीहरूले के के तरिकाले चलाइरहेछन्, ट्राफिक नियम एन्ड रेगुलेसनको सतर्कतापूर्वक स्ट्रिक्ट तरिकाले लागू गर्न पर्यो।
टिप्पर चलाउने जो ड्राइभर्स छ तिनीहरूको लाइसेन्स अलिकति राम्रोसँगले करेक्ट मापदण्ड नापेर लाइसेन्स गर्नुपर्छ, एउटा नम्बर 1 होइन। त्यसमा त्यो बाटो हिँड्नेको पनि दोष नभएको भन्न मिल्दैन।
टिप्परका कारण दुर्घटना बढेपछि न्यूनीकरणका लागि ट्राफिक प्रहरीले पटक पटक नयाँ नियम लागू गरेको छ, तर ती नियमहरू प्रभावकारी हुन सकेका छैनन्। अहिले बिहान 7 बजेदेखि बेलुका 8 बजेसम्म टिप्परलाई सहरी क्षेत्रमा प्रवेश निषेध गरिएको छ, तर टाइम कार्ड लागू गरे पनि दुर्घटनामा ज्यान गुमाउनेको संख्या खासै घटेको छैन। यद्यपि ट्राफिक प्रहरी महाशाखा भने दुर्घटना न्यूनीकरणका लागि सक्दो प्रयास गरिरहेको बताउँछ।
टिप्परलाई व्यवस्थित गर्नको लागि चाहिँ बिहान चाहिँ 7 बजेभन्दा अगाडि नै र बेलुका 8 बजेभन्दा पछाडि मात्रै उपत्यकामा छिर्न पाउने भन्ने हामीले चाहिँ नियम लागू गरेका छौँ। त्यो कार्यान्वयन भइराखेको छ र रातिको टाइममा गुड्ने टिप्परहरूलाई पनि हामीले व्यवस्थापन गरेका छौँ।
सडक सार्वजनिक स्थल हो, जसमा प्रयोगकर्ताले अनुशासनको पालना गर्नुपर्ने हुन्छ, तर कतिपय अवस्थामा सर्वसाधारण र टिप्पर चालक दुवैले अनुशासनको पालना गरेको देखिँदैन। निर्माण सामग्री बोक्ने टिप्पर आतंक बन्दै गइरहेको अवस्थामा सम्बन्धित निकायले थप कडा कानुन ल्याउन आवश्यक देखिएको छ। क्यामेरामा जय तामाङका साथ सृजना मिश्र, काठमाडौँ।